Hi guys, I would like to warm welcome to my another video. Chef Sandy is here guys. Guys, आज चाहिँ मेरो लन्च एकदमै सिम्पल छ। आज मसँग कोत्री माछा छ अनि दाल छ अनि भात छ। दाल चाहिँ मैले हिजो नै पकाइसकेको छु गाइस है। अहिले म घरमा छु guys. No more talk, let's go kitchen guys. हामी किचनतिर छिर्छौँ। यहाँदेखि हाम्रो माछा छ, आज फ्राई गर्ने माछा, कोत्री माछा। यहाँ चाहिँ हामीले चामल बसाल्यौँ, यतापट्टि हामीले तावा बसाल्यौँ माछा फ्राई गर्नलाई। अनि दाललाई चाहिँ हामी कटिङ गर्छौँ गाइस। गाइस, अब चाहिँ यहाँ हाम्रो तावा तातिसकेको छ, तेल हाल्छौँ। अहिले मसँग भएको तेलै यति आज चाहिँ डब्बा खाली भइसकेको छ, बेलुकातिर ल्याउनु पर्ला गाइस। बस्नु बस्नु। यसलाई चाहिँ हामीले हल्का तावामा चाहिँ तेल तारेर घुमायौँ, हल्का तातिसकेको छ। त्यो चाहिँ हाम्रो तातिसकेको छ लगभग लगभग। ट्राई गरेर चाहिँ हेर्छौँ, तातिसकेको छ। माछा हाम्रो ग्यास लिकेज भइसकेको छ यहाँबाट, त्यति लाग्दैन गाइस। हामी ट्याप पाउने लाइन पनि आयो गाइस। हामी चाहिँ पाउनु के हेर्छौँ, ग्यास लिकेज हुन्छ किन। माछा हामीले फ्राई गरेको छ गाइस। यता माछामा चाहिँ हामीले केही पनि हालेको छैनौँ गाइस, नुन पनि हालेको छैनौँ, पछि नुन हाल्छौँ गाइस। यस्तो भयो गाइस। यसलाई चाहिँ हामी सिटी नलगाइकन पकाउँछौँ गाइस। हाम्रो दालको कटिङ पनि गर्नुपर्ने हुन्छ। माछा हाम्रो बिस्तारै फ्राई भइरहेको छ गाइस। सक्नुहुन्छ। गाइस, यो चाहिँ हामी दालको लागि कटिङ गर्छौँ। यो नाइफ कस्तो त्यस्तै भएको छ। यो सलादको लागि थियो। खोर्सानी त यतिकै हाल्दिनँ, सँगै हाल्दिनँ। लेमन गाइस, लेमन जरुरी छ गाइस। भित्र के भयो हामी एकपल्ट हेर्छौँ गाइस। के भइरहेको छ गाइस? फर्स्टमा चाहिँ हामी माछालाई हेर्छौँ। माछा पुरै तातिएछ गाइस। हामी निकाल्यौँ।
यति छोडिदिन्छौँ गाइस, फर्काउनु पर्ने छ। भातलाई हेर्छौँ गाइस। राइस हेर्न सक्नुहुन्छ, हाम्रो राइसको अवस्था के भइरहेको छ गाइस। राइस पाकेको जस्तो छ गाइस, खेलाएर हेर्छ, पाक्न पाक्न चाहिँ लागेको छ गाइस राइस चाहिँ। हामी छोडिदिन्छौँ गाइस। पल्टाउन कोसिस गर्छौँ तर पल्टिन मान्दैन गाइस। गाइस, मेरो क्यामेरा राखेर गर्नुपर्ने हुन्छ। माछा चाहिँ पल्टाउँदाखेरि यसरी भाँचियो गाइस होइन, त्यो चाहिँ म चाहँदैन थिएँ यसरी भाँचिएको होइन। के गर्ने गाइस है, मैले यसमा केही पनि हालेको छैन गाइस, नुन पनि हालेको छैन। अब चाहिँ म नुन एड गर्छु यसमा गाइस। हल्का नुन चाहिँ फर्किन्छ कि फर्किँदैन यो पल्ट हेरौँ गाइस। त्यो भयो, फर्किनु पर्ने हो। पानी हालिदिनु गाइस। हाम्रो दाल रेडी भइसकेको छ, हल्का उम्लियोस् गाइस। यहाँ सक्नुहुन्छ हाम्रो माछा यो पनि हाम्रो लगभग रेडी भइसकेको छ। गाइस, हाम्रो फुड रेडी भइसकेको छ। यहाँ दाल भइहाल्यो हाम्रो, त्यसपछि हाम्रो फिस छ, प्यान ग्रिल फिस छ। यसमा केही पनि हालेको छैन, हल्का नुन चाहिँ हामीले पछि हालिदियौँ। यहाँ सलाद छ अनि यहाँ हाम्रो भात छ गाइस, यहाँ हाम्रो पानी छ, कतरमा चाहिँ हाम्रो भात छ गाइस। फ्रेस लेमन छ, मामा पनि बाहिरबाट टिपेको। फ्रुट्स इन्जोय गर्छु। माछा कस्तो सफ्ट भएको छ गाइस। गाइस, आज खाना चाहिँ एकदमै सिम्पल छ।
यसमा अलिक बेसी हुँदो रहेछ।
भ्याउताको माछा खानु भएको बुवाले। मिठो भयो अरे।
टाउको चाहिँ त्यति राम्रो हुँदैन, टाउकोलाई चाहिँ खाने गाइस। दामी। कागती चाहिँ यसरी मिसाउनुपर्छ।
गाइज, आजको फुड चाहिँ ठिकै थियो है, वाउ चाहिँ होइन आज चाहिँ होइन, it's okay, not bad. Last piece guys. अच्छा। Thank you so much you guys, you are watching my video. Don't forget likes, comment and subscribe. Keep smiling, stay healthy. कहाँबाट हेर्दै हुनुहुन्छ, खुसी रहनुहोला, स्वस्थ रहनुहोला। यति भन्दै गाइस, आजको यो सर्भाइभल लन्च बक्सबाट चाहिँ बिदा हुन चाहन्छु। See you next video, guys.